सोधेर आइज।
दाइ, खानेकुरा चाहिँ के?
एक प्लेट भुटन लिएर आइज। अनि सुन, दुईटा चुरोट चाहिँ नबिर्सी लिएर आइज ल।
साथी हो, आज शनिबारको दिन, हाम्रो बिदाको दिन, त्यही माथि मेरो जन्मदिन।
साले दिलीप त कति वर्षपछि त मेरो कान्छा।
भर्खर 25 लागेर 26मा हो नि त दाइ।
जति भयो भने हाम्रो भाइ त ह्यान्डसम ह्यान्डसम हो क्या?
ओहो दाइ, तपाईँको ग्लास खाली रहेछ नि त, गरिदिन्छु है।
धेरै नहाल, धेरै नहाल, थोरै हाल। सनीले मार्ला फेरि।
हेर न हेर, कतिलाई ह्यान्डसम भनेको ठानेको होला आफूले आफूलाई है।
यस्तोलाई ह्यान्डसम भनेपछि हामी त कहाँ हो कहाँ हो। त्यही त है।
ए पसा, के टेन्सन लिइराख्नु पर्ने? यसो एक बोतल रक्सी स्वाट्ट भरिदिए सब ठिक हुन्छ।
दाइ, तपाईँलाई के ल्याइदिउँ?
मलाई पनि यही एक बोतल ल्याइदिनु है।
खै फुच्चे, मेरो चुरोट ल्याइस्? आफूलाई यहाँ कस्तो खान मन लागिसक्यो।
ला, भुसुक्कै बिर्सेछु। एकछिन पर्खिनु, ल्याइहाल्छु है। लिनु दाइ रक्सी।
के हो साथी, पहिलो पटक हो कि क्या हो?
मेरो फर्स्ट टाइम भने तपाईँले कसरी थाहा पाउनुभयो?
सुरु सुरुमा त सबैलाई त्यस्तै हो साथी, बिस्तारै बिस्तारै बानी पर्छ, बानी परेपछि त त्यही त हाल्यो। खाँदै जाने खाँदै जाने अनि झम्म भइन्छ। त्यसपछि त दुःख के हो पीडा के हो सबै चेट।
के रक्सीले साँच्चीकै मान्छेको दुःख पीडा सबै हराउँछ?
भर्खर त एक प्याक भयो साथी, अरू दुई चार प्याक लाउनुहोस् न, त्यसपछि त यस्तो आनन्द आउँछ कि दुःख के हो पीडा के हो सबै बिर्सिनुहुन्छ।
दाइ, भाउजूको हालखबर के छ?
त्यो धोकेबाजको कुरा नगर है मेरो अगाडि।
किन दाइ, त्यसो के भएर?
तिमी फर्की आउँछौ भनी बाँचेकै छु, दुःख भित्र भित्र लुकाई हाँसेको छु। आखिर छोडी गयो ए निष्ठुरी किन मलाई, त्यसैले त सिगरेट र बोतलसँग नाता गाँसेको छु।
ठिक, एकदमै ठिक। सब केटीहरू धोकेबाज हुन्, सबै होइन। तर जस्तोसुकै धोकेबाज भए पनि उसलाई मैले बिर्सिन चाहिँ किन नसकेको होला है? किन?
बिर्सन कहाँ सजिलो छ र साथी, त्यही पनि धोकेबाजको मायामा परेपछि।
साथीहरू, तिमीहरूलाई एउटा सायरी सुनाउँ त म? भइहाल्छ नि। तिमीले दिएका चोटहरूमा रमाउँदैछु, नाम त खै बदनामै बदनाम कमाउँदैछु। तिमीले छोडी गएपछि दुई चार दिन त रोएँ म, तिमीले छोडी गएपछि दुई चार दिन त रोएँ म, आजभोलि पल्लो घरकी नक्कलीलाई मन पराउँदैछु।
वाह, वाह। सही कुरा गर्यो भाइले। पहिले त म पनि कहाँ यस्तो थिएँ र। जति बेला म एसएलसी पास गरेर काठमाडौँ पढ्न आएको थिएँ, मेरो मन निकै चञ्चल थियो। सायद त्यसैले होला गर्लफ्रेन्डहरू फेरिरहन्थेँ। फरक फरक आइडिया लगाएर केटीहरू पट्याउँथेँ अनि छोडिदिन्थेँ। त्यसो गर्दा मलाई खुब रमाइलो लाग्थ्यो। कुरा यहाँसम्म पुगिसकेको थियो कि साथी, कलेजमा त केटाहरूले मलाई बोका भन्थ्यो, बोका।
बोका?
यस। यसरी नै 3 वर्ष बितेको पत्तै भएन। मेरो जीवन त्यो बेला बदल्यो जब मलाई एउटा अननोन नम्बरबाट कल आयो। र उनले मलाई भेट्न बोलाए। म पनि के कम, भेट्न गइदिइहालेँ।
उनी आफ्नो एकजना साथी लिएर आएकी थिइन्, जसलाई देखेर म हेरेको हेरै भएँ। कति राम्री। उसको त्यो रूप देखेर सायद जो कोहीले पनि ईर्ष्या गर्थे होला। बिस्तारै बिस्तारै अनेकौँ बहाना बनाएर उनलाई पट्याएँ। म एकदमै खुसी थिएँ। सायद जीवनमा मेरो पहिलो साँचो प्रेम भएको हुनाले होला। तर मेरो खुसी धेरै दिन टिकेन। एक दिन मैले उसलाई एउटा केटासँग हात समातेर हिँडिरहेको देखेँ। म अचानक उसको अगाडि पुग्दा उसले मलाई चिन्दै नचिने जस्तो गरेर हिँडी र त्यो नै मेरो उनीसँगको अन्तिम भेट थियो।
तपाईँको कुरा सुनेर मलाई पनि आफ्नो कथा सुनाउन मन लाग्यो। त्यस बेला म भर्खर भर्खर काम गर्न थालेको थिएँ। एक दिन म र मसँगै काम गर्ने एकजना साथी खाजा खानको लागि एउटा रेस्टुरेन्ट गएका थियौँ। अचानक मेरो नजर एउटा केटीमाथि पर्यो। उनी असाध्यै राम्री थिए। उनलाई पाएँ भने सायद म संसारको सबैभन्दा भाग्यमानी केटा हुन्थ्यो होला जस्तो लाग्यो मलाई। हुन त म केटीहरूसँग बोल्न अलिकति लाज मान्छु, तर यति राम्रो केटी देखेपछि एकचोटि कोसिस चाहिँ गर्नु मन लाग्यो। बिस्तारै बिस्तारै हामी नजिक हुँदै गयौँ। एक दिन अचानक उनी मेरो कोठामा आए। मसँग झगडा गरी उनी सधैँको लागि हाम्रो नाता टुटेर गए। जस्तोसुकै धोकेबाज भए पनि राम्री चाहिँ असाध्यै राम्री थियो उनी।
गलत, गलत। जे भने पनि साथी, मेरो जति राम्रो चाहिँ तपाईँको थिएन।
तपाईँको चित्त चाहिँ म दुखाउन चाहन्न थिएँ, तर राम्री चाहिँ धेरै राम्री छ है।
अब यो चाहिँ अति नै भयो। मैले तपाईँलाई देखाउनै पर्ने भयो होइन त? हेर्नुहोस्,
सपना,
सपना।
तपाईँलाई सपनाले धोका दियो कि?
मलाई मात्रै होइन महाशय, हामी दुवैलाई। जाऊ साथी, अब यस्तो केटीको लागि के आँसु बगाउने?
तपाईँले एकदम ठिक कुरा गर्नु साथी, एकदम ठिक कुरा। झन्डै मैले आफ्नो जिन्दगी बर्बाद गरिसकेको थिएँ, त्यो पनि यस्तो केटीको लागि। मैले त बिर्सिसकेको रहेछु कि म सबभन्दा बढी माया गर्ने त मेरो आमा बाबा हुन्छ। अब त उहाँले जुन केटीसँग भन्नुहुन्छ म त्यही केटीसँग बिहे गर्छु।
साथी, तिम्रो बाबा आमालाई मेरो लागि पनि केटी खोज्नु भन न, फेरि एउटै केटी नपरोस् नि। ए साथी, यहाँ होइन होइन, बाहिर जाउँ, बाहिर बाहिर।
मैले तिमीलाई कति माया गरेको थिएँ, तिम्रो खुसीको लागि तिम्रो हरेक कुरा मानेको थिएँ। फेरि पनि तिमीले मलाई छोडेर गयौ, किन? आखिर के कमी थियो मेरो मायामा? किन मैले तिमीलाई बिर्सन सकेको छैन? किन मैले तिमीलाई चाहेर पनि घृणा गर्न सकेको छैन? किन सपना, किन? साथी हो, आज शनिबारको दिन, त्यही माथि हाम्रो बिदाको दिन।
2 3 स्टार्ट।
साथी हो, आज शनिबारको दिन, हाम्रो बिदाको दिन।
नआऊ तिमी मेरो सम्झनामा, म तिमीलाई भुल्न चाहन्छु। नआऊ तिमी मेरो सम्झनामा, म तिमीलाई भुल्न चाहन्छु। तिमीलाई भुली एक्लो जीवन जिउन चाहन्छु।
तिमी फर्की आउँछौ भने बाँचेकै छु, दुःख भित्र भित्र लुकाई हाँसेको छु। आखिर
सक्दिनँ, ट्राई त गर। चुप, तँ बढी नबोल बुझिस्, धोकेबाज। चुप, धोकेबाज, तँ बढी कुरा नगर बुझिस्।
भन न अब।
यो खुट्टा पुग्यो, यो खुट्टा गर्नु।
ए राम।
जा, एउटा कुरा गर्न तिमी कति बिजी गरिरहेको छ।
ए जाबो, त्यसो भए म तिरिहाल्छु नि पैसा। ल।
तँलाई मैले कस्तो सोचेको थिएँ, तँ कस्तो निस्किस् भन्ने होइन।